गरेको।
नयाँको भिडियो आएको छ।
हेलो फ्रेन्ड, गुड मर्निङ, नमस्ते। हामी अघि नै उठिसकेको छौँ। उठेर पनि यहाँनिर आफ्नो ड्युटी सकाइसकेको छौँ। अनि यसलाई चाहिँ कुटुम कुटुम मात्रै लाग्छ। अनि आज चाहिँ फुच्चेले पढेको रहेछ है, झुकाइन मलाई। अनि राम्ररी पढिसकेर गरेर अनि अब म खाजा तयार गर्दैछु। मलाई चिया बिना हुँदैन, यसलाई दुध बिना हुँदैन। अनि माम खान्छु भनेको छ, अनि मामै यहाँ भुटिदिनु पऱ्यो नि, अनि त्यही खाने ओर्ने अनि रेडी हुने, आफ्नो ड्युटीतिर लाग्ने। आज सेकेन्ड लास्ट हो उसको एक्जाम, हाम्रो चाहिँ अझै दुईवटा छ।
भोलि छुट्टी।
अनि भोलि छुट्टी स्याटरडे, अनि आज चाहिँ अलिक रेस्ट हुन्छ होला होइन, अब अलिक सजिलो पनि छ उसको। हाम्रो चाहिँ यहाँनिर एकदम गाह्रो गाह्रो छ हौ, भोक पनि लागिसक्यो। छिटो उठ्दा चाहिँ छिटै भोक पनि लाग्दो रहेछ क्या। अनि म चाहिँ अनि जति गर्मी भए पनि मलाई चिया बिना हुँदैन हौ, फेरि दुध चिया। अनि मलाई नि दुध चिया खाँदा पनि मलाई अरूले चाहिँ ग्यास्ट्रिक हुन्छ नखानु यताउता भन्नु चाहिँ मलाई केही हुँदैन, फेरि न पेट दुख्छ न के हुन्छ, केही पनि हुँदैन। अनि मलाई चाहिँ एकदम राम्रो हेल्दी मान्छेले चाहिँ पचाउँछ जस्तो लाग्यो क्या, मलाई केही पनि हुँदैन। अनि तर त्यो खाली पेटमा खानु हुँदैन क्या।
लास्ट नआएको
अनि 2 गिलास पानी टन्न खाने, आधी आधी लिटर जति म त एकैचोटि खाइदिन्छु।
खोइ।
अनि म खाएपछि अनि दुध चिया केही मलाई केही पनि हुँदैन। यस्तो आज गर्मीको अब यो सिजन छ नि त, गर्मी भए पनि मलाई चाहिँ अनि तातै चिज मनपर्छ। यहाँ काली चकचक नगर न हौ। अनि यस्तो छ। अनि आजको यहाँ मौसम देखाउँछु ल यस्तो। अनि कपिराइट लागेको छ नि, यस्तो हुन्छ है हाम्रो घरमा चाहिँ बिहान बिहानै। जुम्बा जानु पर्दैन कि, घरैमा जुम्बा। हेलो, म ड्युटीमा छु। अनि अहिले हाम्रो अब 9:30 भइसक्यो। अनि सबैजना मिसहरू पनि आइसक्नुभयो, नानी बाबुहरू आउँदै हुनुहुन्छ। अनि मेरो चाहिँ यहाँनिर क्वेसनहरू रेडी गर्नु छ, अनि त्यही कामहरू गर्दैछु। अनि छोरा चाहिँ अघि नै स्कुल पठाइसकेको, अनि आज चाहिँ उसलाई गाह्रो भएन, अहिले गइसक्यो। अनि म पनि यहाँनिर मेरो तयारी गर्दैछु। त्यसरी हजुर भएको।
पिङ्कलले।
मोमो। पुतली भएर आउनुभएछ हौ। बाबा कति राम्रो देखिन्छ हौ यहाँनिर चाहिँ। लाइटले नै होला, लाइट पुग्यो भने चाहिँ आम्मामा नराम्री मान्छेलाई पनि राम्री देखाउँदो रहेछ। फाइनली साथीहरू मैले मेरो काम सकाएँ। अब फेरि काम सकाएँ अनि फेरि मेरो अर्को कामतिर लाग्नुपर्ने हुन्छ। अनि अब 12 बजीबाट नानी बाबुहरूको पनि छुट्टी भइहाल्छ। अनि आज चाहिँ सबजना टिचरहरू एटेन्ड हुनुहुन्छ अनि हाम्रो एक्स टिचर पनि आउनुभएको छ। अनि सो मलाई गाह्रो छैन। अनि मेरो पर्सनल कामहरू छ अनि त्यहीतिर म जान्छु। अनि मेरो नानी बाबुहरूले के कसो गर्नुहुँदैछ एक्जाम, अनि कति पढेर आउनुभयो यसो एकछिन हेर्नु पर्यो। अनि त्यसपछि मात्रै खानपिनको कार्यक्रम हुन्छ। साथीहरू कस्तो भोक भोक लागिसक्यो कि अहिले बिहानै उठ्ने बानी छ नि त, अनि बिहान छिटो पनि उठिन्छ। अनि जति छिटो उठ्यो त्यति भोक लाग्छ। हर कुराको चाहिँ त्यो वृद्धि हुन्छ। के हो छिटो छिटो हुँदो रहेछ क्या। छिटो उठ्यो छिटो भोक लाग्ने, अनि काम पनि छिटो सक्ने, हर कुरा छिटो हुन्छ नि। अनि ढिलो उठ्यो भने 12-1 बजीसम्म सुते पनि भोक लाग्ने होइन होइन। तर अनि आज यत्रो दिन भइसक्यो नो रेस्ट। मेन त अब एक्जामको यो प्रेसरले गर्दाखेरि एकदम गाह्रो भइराखेको छ। अनि आज शुक्रबार, अब सायुको पनि एउटा मात्रै एक्जाम, एउटा सब्जेक्टको मात्रै एक्जाम रहेको छ। अनि भोलि स्याटरडे भइगयो। अनि आज चाहिँ अलिक रेस्ट गर्नु पर्ला भन्दैछु के। अनि धेरै दिन भइसक्यो, म त अनिदो पनि छु, निन्द्रा पनि मजाले पुगेको छैन। अनि तर पहिला जस्तो मलाई टाउको दुखिरहेको छैन क्या, त्यही कुराले चाहिँ खुसी छु। तर हेल्थको चाहिँ केयर गर्नुपर्छ, टाइममा खाने, टाइममा सुत्ने, टाइममा उठ्ने सबै चाहिँ गर्नुपर्ने हो। तर टाइममा खाने अब त्यो चाहिँ मेरो भइराखेको छ, तर सुत्नु चाहिँ मिलिराखेको छैन क्या। अनि यस्तै छ साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। आज दिनभरि म के के गर्नेवाला छु त्यसको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ ल। हजुर आउँदैछ, सबै क्वेसन पढेको छ, एन्सर आयो? लु राम्रो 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 राम्रो। चिटिङ गर्नु हुँदैछ जस्तो छ है। हो स्कुल पनि छुट्टी भइसक्यो, साई पनि अघि नै आइसक्यो। अनि मैले खाना पनि अघि नै पकाइसकेँ। अनि सेलाओस् भनेर अघि नै छिटो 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 पकाएँ, तर छिटो छिटो गरे पनि बियालो काम थियो कि। अनि मैले आज सिस्नु र दाल पकाएको छु, सिस्नु र बोडीको दाल जे पनि लाग्छ। अनि आजको खानामा चाहिँ के के छ म हजुरहरूलाई देखाउँछु ल। आजको स्पेसलमा चाहिँ यही सिस्नुको दाल हो। यो पनि कहिलेकाहीँ महिनामा एकचोटि चाहिँ खान पाइराखेको छु। अस्ति आमाले पठाइदिनु भएको, ल्याउनु त 3 दिनै भइसक्यो र पनि फ्रिजमा मजाले प्लास्टिकमा पोको बनाएर राख्नुपर्छ, दामी गरी फ्रेसै हुन्छ। यो भयो। अनि अचार, हिजो सायुलाई यो सागको अचार मिठो लागेको थियो अरे, टमाटर र सागको अचार। अनि हिजो इस्कुसको मुन्टाको थियो भने आज यो सिमे सागको। अनि यो पिरो पिरो दामी छ कि मैले चाखेँ मकैसँग। अनि फेरि अर्को अचार छ यहाँ। यो अर्को अचार चाहिँ लोकल टमाटर सानो खाले हुन्छ नि, त्यो लोकल टमाटर अस्ति दिदीले ल्याइदिनु भएको त्यो टमाटर अनि हरियो लसुनको पात अनि चिम्फिङ अनि डल्ले खुर्सानी अनि मिठो बास्ना मकमकाइराखेको छ। अनि तरकारी चाहिँ हामीसँग घरमा भएको यही हो। अनि यसकै तरकारी आलु र च्याउको अनि तरकारी पनि ल्याउनु पर्ने छ। अनि यही थियो, जे छ त्यहीले नै मैले बनाएको छु। अनि यति अब मही बनाउँछु। एकदम गर्मी छ बाहिर, फेरि घाम लागिरहेको छ कि गर्मी छ। अनि चिसो मही बनाएर मामसँग खाने। खाना पस्किसकेँ, अचार, आलुको तरकारी, भात अनि सिस्नो सबैजनाले पस्केर खाने। आज चाहिँ साईको काका र काकी पनि सब 5जना भएर यहाँ खाँदैछौँ। अब खाने ल, खाए ल भन्ने, खाए ल, सब खाइयो। अनि अब एकछिन आराम गर्नुपर्ने हुन्छ। अनि कि नाच्नुपर्ने हुन्छ हौ।
Oh my God.
यस्तो गर्मी भयो हौ।
मैं चट्टान से कूदने जा रही हूँ तो मेरी बहन हूँ इसलिए तुम्हें बता रही हूँ।
पसिना आएर सिस्नुसँग दामी गरी भात सात खाइयो।
पर क्यों? क्योंकि ये देखो।
अनि यो सामानहरू छुटेको छ। अनि अब एकछिन आराम त गर्नु पर्यो। भात टन्न खाएँ सिस्नुसँग आज, कस्तो आनन्द भयो, पेटै अस्कर भयो क्या। अनि माथि बस्नै सकिनँ, पुरा गर्मी हपहपी भएर। अनि सबै आफ्नो धुनमा छन्, अनि कोही गीत बजाएर नाच्ने, कोही सुत्ने, कोही के के गरिरहेको छ। म चाहिँ यहाँ मुनि झरेको, मेरो काम पनि थियो, सामानहरू थन्काउनु के के गर्नुलाई। अनि यहाँनिर मेरो फेभरेट प्लेस अफिसमा छु। अनि अझै यहाँबाट गीत सुनिँदैछ क्या, कपिराइट लाग्छ होला। अनि म चाहिँ यहाँ बसिरहेको छु फ्यान खोलेर। अनि यो नखोल्दा पनि यहाँ त आवाज आउँछ होला। अनि अब एकछिन आराम गर्नुपर्ने हुन्छ। अनि आज गुड फ्राइडे हो, त्यसकारण एकदमै खुसी एक्साइटेड छु म चाहिँ। हेलो नमस्ते सबैजनालाई। आज म अभिभावकज्यूहरूलाई केही म्यासेज लिएर आएको छु। अनि नि हजुरहरूको नानी बाबुहरू स्कुल आउने बेला कतिको झगडा गर्नुहुन्छ, अनि झगडा गर्यो भने हजुरले कसरी फकाउनुहुन्छ? नानी बाबुहरू कतिपय स्कुल आउन मान्दैन, म स्कुलसँग रिलेटेड कुरा गर्दैछु। अनि स्कुल आउन मान्दैन, अनि अब चक्लेट बिस्कुट अब जङ्क फुडहरू के के दिनुभयो भने खुसी भएर आउने त्यो टाइपको कति हुनुहुन्छ क्या म्याक्सिमम्। अनि त्यही भएर मैले चाहिँ यो भनिरहेको छु। अनि तपाईँले आज एक दिन किनिदिनुभयो चक्लेट बिस्कुट, अब जे भए पनि एक थोक किनिदिनु भयो, अनि नानी हाँसी खुसी स्कुल आउनुहुन्छ। अनि फेरि नेक्स्ट डे पनि उहाँले त्यही डिमान्ड गर्नुहुन्छ क्या। अनि त्यो दिन पनि हजुरलाई अब किनिदिनु भयो, अनि त्यो दिन पनि खुसी भएर आउनुहुन्छ। अनि फेरि नेक्स्ट डे अब डेली अब त्यही चलिराखेको हुन्छ नि त रुटिनै जस्तो। अनि त्यो हुँदाखेरि चाहिँ हजुरलाई पनि वाक्क लाग्छ। अनि अब हजुरलाई पनि अब यो जङ्क फुड हो, यो राम्रो होइन भनेर त मजाले थाहा हुन्छ। अनि होस् भनेर अब नदिने निर्णय गर्नुहुन्छ, तर त्यो बच्चाले मान्दैन, मलाई जसरी पनि चाहियो जसरी पनि चाहियो भन्नुहुन्छ बच्चाले। अनि जबरजस्ती स्कुल पुऱ्याउनुहुन्छ हो। अनि स्कुल आइसकेपछि बच्चा झगडा गरेर उग्र गर्छ। अब हजुरले त जसोतसो रुँदै गर्दै पनि बोकेर वरेर ल्याउनुहुन्छ, उग्र गर्नुहुन्छ क्या। अनि यहाँनिर आइसकेपछि जब हामीले उहाँलाई सोध्छौँ के भयो बाबु नानी, के भयो, के गर्नुभयो, मामुले पिट्नुभयो कि किन रुनुभएको, नत्र त नरुनु पर्ने भन्दा चाहिँ होइन मामुले मलाई त्यहाँ पसलमा चक्लेट किनिदिनु भएन, चिप्स किनिदिनु भएन भनेर त्यत्तिकै रुनु छोड्नुहुन्छ क्या। अनि अब त्यो बानी चाहिँ नि बच्चालाई जङ्क फुडमा बानी बनाउने चाहिँ हामी प्यारेन्ट्सहरू नै हुन्छौँ क्या। म पनि अब मेरो पनि छोरा छ, मलाई पनि अब थाहा हुन्छ कि अब बच्चाले अब यो खानु हुँदैन, यस्तो हुँदैन भनेर थाहा हुन्छ। अनि तर कतिपयमा चाहिँ अब आफूले जानी जानी दिइराखेको हुन्छौँ के, तर दिए पनि कहिलेकाहीँ दिने, तर लत चाहिँ बसाउनु हुँदैन भन्नु खोजेको मैले चाहिँ। अनि अब त्यही हो। अनि अब बच्चाहरूलाई चाहिँ सकभर जङ्क फुडहरूबाट टाढा राख्नु होला। अनि हजुरहरूको बच्चालाई अनि अब जति खाँदै जानुहुन्छ त्यति अब त्यो एडिक्सन जस्तै हुन्छ क्या, जङ्क फुडहरूबाट टाढा रहनु नसक्ने, त्यो देख्ने बित्तिकै खानु मन लाग्ने, अनि पसल देख्ने बित्तिकै बच्चाले अब त्यतै जान खोज्ने क्या, अब त्यस्तो हुन्छ। त्यस्तोहरूबाट टाढा राख्नु होला। सानैबाट बच्चाहरूलाई चाहिँ अब यो खानु हुँदैन है, यस्तो गर्नु हुँदैन है भनेर घरमा पनि हजुरहरूले व्यावहारिक शिक्षाहरू पनि सिकाउने गर्नुहुँदा चाहिँ राम्रो हुन्छ। हामीले चाहिँ अब नर्मल्ली अब स्कुलमा भनिराखेको हुन्छौँ, गरिराखेको हुन्छौँ, अलाउड पनि छैन जङ्क फुडहरू ल्याउने। हजुरहरूले नै कहिलेकाहीँ जबरजस्ती पठाइदिनुहुन्छ खुवाइदिनु है भनेर। अनि अब हजुरहरूले नै पठाइदिएपछि त होइन खुवाइदिनै पऱ्यो, तर हामीले कहिले पनि सबैजनाको ग्रुपमा चाहिँ राखेर दिन्नौँ। अनि एकजना दुईजनाले ल्याए पनि हामीले सेपरेट राखेर दिने गरेको छौँ। अनि त्यस्तै हो। अनि जङ्क फुडबाट चाहिँ बालबच्चाहरूलाई चाहिँ टाढा राख्नु होला त्यही भन्छु। अनि गर्मी पनि बढ्दैछ, अनि गर्मी मौसममा झन् अब जङ्क फुडहरूले चाहिँ एकदमै असर गर्छ। पिसाब इन्फेक्सन, पानीको मात्रा कम हुन्छ, बच्चाले पानी अब खाइदिँदैन, कतिलाई त अब जबरजस्ती दिँदा पनि खाइदिनुहुन्न क्या। अनि अब झन् जङ्क फुडहरूले चाहिँ अनि पिसाबमा चाहिँ समस्या पार्दो रहेछ, पानीको मात्रा नपुगेर अनि पिसाब इन्फेक्सन हुन्छ के के। अनि झन् अब गर्मी सिजनमा चाहिँ एकदम बच्चाहरू बिरामी हुने सम्भावना भएको हुनाले हजुरहरूको बच्चालाई मजाले अलिकति हेल्दी फुडहरू, फ्रुटहरू, जुसहरू, पानीहरू मात्रै दिने गर्नुहोला। अनि त्यही भन्न चाहन्छु, जङ्क फुडबाट चाहिँ टाढा राख्नु होला है त।
म चाहिँ यहाँ भिडियो बनाइराखेको छु कि मेरो काम ड्युटी त सक्यो, म अब आराम गर्नेवाला छु। अनि एकजना चाहिँ यहाँ गीत घन्काएर यहाँ काम गर्नुहुँदैछ। अनि हाम्रोमा चाहिँ अब केही नयाँ हुनेवाला छ है, हजुरहरूलाई अब बनिसकेपछि कस्तो हुन्छ देखाउँछु। बाहिर यस्तो छ, यहाँ फ्यान चलिरहेको छ, अस्तव्यस्त छ। अनि यतानिर काम गर्नु हुँदैछ मेरा मन भन्दै। अनि यहाँनिर हाम्रो सिटिङ रुम र किचन चाहिँ हाम्रो जोडिएको छ नि त, यो खुल्ला थियो, हामीले यो खाली छोड्नुको कारण नै अब यो डेकोरेसनको लागि हो। अनि डेकोरेसन यस्तो बन्दैछ साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई? यस्तो यस्तो भन्दैछ, मलाई त हिजोबाट यहीँ बसेर हेरौँ हेरौँ लाग्दैछ। अनि अब यो सबै कलरहरू भइसकेपछि कस्तो हुन्छ होला है, लास्टमा हजुरहरूलाई म देखाउँछु कस्तो बन्छ अनि कस्तो भयो भनेर। अनि यहाँ पुरै होम टुर भिडियो बनाउँछु, फुल भिडियो, अनि हजुरहरूलाई देखाउँछु ल। अनि मेरो पर्सनल मिस्त्री साहेब चाहिँ यहाँ हुनुहुन्छ हौ। आमामा, हुनु पनि एउटा मान्छेले संसारै जान्नुहुन्छ, के चाहिँ हौ, यस्तै मान्छे 7जना भए चाहिँ खतरा हुन्थ्यो होला हौ। हेर्नु यो के के हो के के नजानेको चाहिँ केही छैन मेरो बुढाले। यस्तो भइसकेको छ हौ साथीहरू, अब बनिसकेपछि कस्तो हुन्छ ल, अनि म हजुरहरूलाई देखाउँछु। अनि फेरि राम्रो छ, हामीलाई पनि मेरो पनि बनाउनु पर्यो भनेर फेरि डिमान्ड चाहिँ नगर्नु होला है। मेरो पर्सनल मिस्त्रीको मात्रै हो, अरूको होइन नि। यस्तो छ है छ। अनि हामीले चाहिँ नि घर गफ गर्नु पर्यो, अनि अल्छी लाग्यो सुत्नु पर्ने, अनि यहाँनिर गफ पो गर्नु पर्यो भनेर यहाँ अल्छी लाग्छ होला काम गर्नेलाई पनि भनेर। अनि हामीले चाहिँ यो घर बनाउँदा बाहिरको त्यो खोल मात्रै भनौँ न, खोक्रो एउटा बाक्सा जस्तो मात्रै बनाएर, अनि यहाँभित्रको अल डिजाइन भनेको अब सबै आफै गरेको हो। यो सिँढी यिनीहरू भयो, यो सबै हाम्रो लोचनले नै डिजाइन गरेको हो। अनि आफै यो काठहरू बनाउनु भएको हो क्या यस्तो। अनि सिर्फ यो सोफाहरू मात्रै किनेको हो, अरू सबै आफै बनाएको। अनि म चाहिँ हजुरहरूलाई यो मेरो घर अब सबै बनिसकेपछि, मेरो म भन्दिनँ हाम्रो घर बनिसकेपछि अनि यहाँको सबै अब डेकोरेसनहरू ट्याक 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 गर्ने हो। सक्दो अब के के भर्याउन सकिन्छ, के के बनाउने। तर एक वर्ष भइसक्यो यहाँनिर बनिसकेको छैन। अनि अब कहिले अनि बनाइसकेर वरेर चाहिँ हजुरहरूलाई म चट्ट देखाउँछु। अनि त्यतिखेर चाहिँ कस्तो भयो भनेर अनि भनिदिनुहोस् ल। अनि त्यही भन्न चाहन्छु। अनि त्यस्तै हो कुरामा कानी भनेको। अनि मिठो मिठो गीत बज्दाखेरि त मलाई त नाचौँ नाचौँ लागिसक्यो। अनि अघि खाएको सिस्नो भात पनि पचिसकेको छु, पचिसकेछ। चाहे तुझको के भन्छ, मलाई लिरिक्स चाहिँ आउँदैन, र पनि कस्तो त्यो गीतको भावहरू नि सुन्दै कस्तो नाचौँ नाचौँ भित्रबाटै पुरा गीत गाउनु मन। चाहूँगा हरदम भनेर प्यार न होगा कम। कस्तो रुँ रुँ पो लाग्यो यो गीतले त। आफू चाहिँ फ्यानको मुनि बसेर यसो गर्दै अनि काम गर्ने मान्छे